हेर्न सक्नुहुन्छ है, घरमा यसरी बनाउन सकिन्छ। Oh my God! सम्पूर्णमा नमस्कार, welcome to my vlog guys। आज नयाँ दिन नयाँ भ्लग। तपाईँहरूलाई आज मेरो मिसेसले होममेड घिउ बनाइरहेको छ, कसरी बनाउँछ भनेर म तपाईँहरूलाई देखाउने छु। यो दुधबाट जम्मा गरेको तरहरू, एक हप्तासम्मको जम्मा गरेको तरहरू यसरी बट्टामा जम्मा गर्ने, चिसो पानीमा राखेर, बाहिर चिसो पानी बट्टामा भित्र तरमा चाहिँ हाल्ने। त्यसपछि भइसकेपछि तपाईँले मिक्सरको प्रयोग पनि गर्न सक्नुहुन्छ या विक्सले हल्लाएर पनि गर्न सक्नुहुन्छ। त्यो एकदमै मजाले घिउ नआउँदामा चलाएको चलाइ चलाएको चलाइ गरेको पछि त्यसबाट घिउ बन्छ, होइन त छोरी? होइन बेबी? हो रे प्रिन्सीले पनि। अनि फ्रिज छ भने फ्रिजमा राख्दा पनि हुन्छ होइन। अब यहाँ हाम्रो चाहिँ मिक्सर बिग्रिएको कारणले गर्दा यो मिक्सर बिग्रियो होइन गाइज। अब यो मिक्सर बिग्रिएर अब म चाहिँ हातले हल्लाउने वाला छु है। आज तपाईँहरूलाई म देखाउने छु कसरी हल्लाउँछन् भनेर। किन भन्दाखेरि अब यो सानोतिनो पावरले पुग्दैन, अब मेरो मिसेसले अलिक सक्दैन, त्यसैले म है यसरी हो, यहाँ हेर्न सक्नुहुन्छ है, यसरी हल्लाउने। र यहाँ म छोरीको लागि लिटो बनाउँदैछु। ल अब हेर्न सक्नुहुन्छ तपाईँले है कति घिउ निस्किन्छ होइन। तपाईँहरूलाई म केही क्षणमा देखाउने छु। निरन्तर प्रयास जारी छ, हेर्नुहोस् है। Oh my God, how she shake it, shake it baby। हल्लाउनुपर्छ। अब मैले हल्लाउँछु है गाइज, अब मैले हल्लाउँछु। अब म त अब होटल म्यानेजमेन्ट पढेको मान्छे पढेँ गाइज होइन। त्यो सो भएको कारणले गर्दा मैले बारमा जसरी हल्लाउँछ नि हामीले त्यो ककटेल बनाउँदा त्यसरी हल्लाउँछ। यसरी या हामीले यसरी बारमा हल्लाउने गर्छ ककटेल बनाउँदाखेरि, त्यसरी हल्लाएर फास्ट फास्ट हाँस्छौ त छोरी तिमी। मेरो बेबीको स्माइल बाबाले हल्लाएको देखेर फास्ट फास्ट हल्लाउनु पर्ने हुन्छ, अनि मात्र बन्छ, नत्र निस्किने जति सक्दो चलाउनु पर्छ साथीहरू। यो हेर्न सक्नुहुन्छ है, भित्र हेर्नु त मजाले डिजल्भ भएर अब घिउ निस्किने प्रक्रियामा छ यो। कम्तीमा पनि 5 देखि 10 मिनटसम्म त हामीले विस्क यसरी हल्लाउनै पर्छ के, अब त्यो मिक्सर नभएपछि। हल्लाउँदा हल्लाउँदा म थाकिसकेँ, कति हल्लाउने यार। हेर्नुहोस् अब यसमा टाइम टाइममा चिसो पानी पनि थप्नुपर्छ। मैले यो लामो प्रयास हल्लाइसकेपछि भित्र हेर्नुहोस् त, त्यो घिउ देखाइदियो छुटेको, यसरी घिउ छुट्छ। अझै मैले पानी थप्दै टाइम टाइममा। तपाईँहरूलाई गाउँघरमा थाहा होला, मैदानीमा महीबाट घिउ निकाल्दै गर्दा दहीलाई फिटेर मही बनाउँदाखेरि त्यसमा चिसो पानी थोरै थोरै एड गर्छन्, किन भन्दाखेरि त्यो घिउ वरिपरि नलागोस्, चिसो पानीले मजाले बाहिर निकाल्नुमा हेल्प गर्छ उनीलाई। त्यसरी नै अब हामीले यसलाई निकालेर अनि लास्टमा आगोमा डढाएर घिउ बनाउने हो। फाइनल प्रोसेस भनेको यो। हेर्नु त कसरी हल्लाउने हो। बोल्न पनि सकिरहेको छैन थाकेपछि। अब मेरो प्यारी अर्धाङ्गिनी, मेरो बुढी महारानीको पालो आइसकेको छ। हो, जोर जोरले, जति जोरले गरिन्छ त्यति चाँडो घिउ निस्किन्छ है। किन भन्दाखेरि लामो मेहनत र परिश्रमको फल प्राप्ति भनेको घिउ हो साथीहरू। हो, मजाले चेयरमा बसेर आनन्द साथ हल्लाउन सकिन्छ। थाकेको जस्तो छ यतिखेर महारानीको हात पनि देखाऊँ है तपाईँहरूलाई भित्रको। यी हेर्नु, यो यतिसम्म पुगिसकेको छ। कान्छीले पनि हेर्छौ भन्छ नि त प्रिन्सो, हो। हामी फाइनल स्टेपमा पुगिसकेका छौँ। यसबाट घिउ निस्किसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ है, घरमा यसरी बनाउन सकिन्छ। Oh my God! Yes! Yes, ready. It's finally ready. ल, उफ, गाइस। गाइस, घिउ हेर्नुहोस्, यो छोटा छोटा निस्क्यो जति सब घिउ हो। अब म तताउने भाँडामा हाल्छु।
तताउने भाँडामा पखालेर हाल्नु।
गाइस, ल हेर्नुहोस् गाइस, हल्लाइसकेपछि यो प्रोसिजर घिउ हो, यो डल्लो निकालेको चाहिँ घिउ हो। हेर्नुहोस् है, हामीले यस्तै दुई डल्ला बनायौँ घिउको। यो निक्लिने प्रोसिजरमै छ। तरी अब दहीको बनाइदिएको भए यो मही बनाएर खाइन्थ्यो, यो तरबाट बनेको कारणले गर्दा फालिन्छ यसलाई पानीमा। अब यसलाई हिट गरेर मेल्ट गरिन्छ। सफा पानीले पखाल्ने। लास्टमा अब यसलाई हिट गर्नुपर्छ गाइज। अनि त घिउ निस्क्यो, होममेड घी रेडी भयो। अब हामी एकछिन यसरी हिट गर्छौँ। फाइनल्ली अब हाम्रो घिउ पनि रेडी भइसकेको छ गाइज। ए, यति घिउ निकाल्यो हामीले, अर्ग्यानिक घिउ। अब यो सिसाको बोतलमा अब जति सधैँ निस्किन्छ हामी जम्मा गर्दै जानेछौँ। र अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको भिडियोबाट म बिदा हुन्छु। तपाईँकै प्यारो भ्लगर मदन शाही। लाइक, सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला। यसपछि पनि तपाईँहरू माझ म रोमाञ्चक रोमाञ्चक भिडियोहरू प्रस्तुत गर्नेछु। हेर्नुहोस् अब यो जम्मा भयो घिउ। कति निस्क्यो त? ल गाइज, यति भएछ। Bye bye guys, like, share, subscribe गरिदिनु होला।